अब बिर। हेलो, गुड मर्निङ सेवा सेवाको सबैजनालाई। अनि आज चाहिँ उठिसकेको छौँ हामी। अनि आज चाहिँ यो घर छाउनको लागि जस्ता ओसार्दैछौँ। यति चाहिँ ओसारिसकेको भेना र म चाहिँ जस्ता ओसार्दैछौँ। अनि दिदी खाना बनाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ तलतिर रोडबाट यहाँसम्म जस्ता ओसार्नुपर्ने छ। कति गर्मी भएको हो। हाम्रो चाहिँ यहाँदेखि जस्ता ल्याउने हो त्यहाँबाट। आया नसकिने भयो भगवान, कति चाहिँ गर्मी भएको हौ चाहिँ। यति दुई पात ल्याउनु छ। हिजो आधी चाहिँ महेश दाईहरूले ल्याउनु भएछ, अनि अलिक सजिलो भयो। आज आधी छ। अब आज चाहिँ महेश दाईहरू चाहिँ छाउन थाल्नुहुन्छ। अनि म र भेना चाहिँ जस्ता ओसार्ने, सायद एक दुईजना साथी नै खोज्नुपर्छ होला यो ओसार्नलाई चाहिँ। भेना र मैले मात्रै चाहिँ दुई दुई पात गरेर चाहिँ नसकिने रहेछ। अनि मान्छे खोज्नु पर्ने भयो। अब यहीँ नजिक भएर मात्रै हो, नत्र त गाह्रो छ ओसार्नु नि। म त दुई पात त बोक्ने हो, दुई पातले नि गाह्रै हुँदो रहेछ। अझ यति छ। अब यहाँ त सकियो, यहाँ यताको सकियो, यताको बाँकी छ अझै यति धेरै। अनि यस्तो गर्मीमा, गर्मी त के भन्नु, अरू ठाउँभन्दा त शीतलै होला, तराईतिर भन्दा चाहिँ यहाँ गाह्रो हो। एकछिन बसौँ न त यहाँ। यो चाहिँ हाम्रो मामा पापाको चौतारा, अहिले त यस्तो भइसक्यो। ल अब चाहिँ गर्मी पनि सेलायो। म अब फेरि दुई पात बोक्ने टाप कस्ने हो। रैना र बनी कोठाउँ टेके पति चाहिँ माचाउँ यहाँ छ जग्छु चाहिँ धेर लागेन चाहिँ। आना खुवाइ नि म चदु मलाई हौ दिबुरालाई दङ र माझम ओक्को भयो। तर माल्ती दिनभरिलाई मारुम नि
मार्तिर हुन्छ नौसम्म शान्ति मालतिर सुरुरी मिना मिले पाछन् त ठिक छ होला।
मखरा
मिले पाए पछाडि चाहिँ बरु ढिक त्यसो टङ्गेन होला।
मखरा माल्तिङ सँगले थुम्छ मादुम छ नि जम्मा।
मार्दै पैसा दिला दिला।
ए ल ठिक छ, त्यसो भए यसो गरौँ, के हुन्छ थाहा छैन। यसो गर्ने, यसो गर्ने, यसो गरेर यसो गर्ने।
तिन पातले त ज्वरै आउनेलाई। कति गर्मी भगवान्। यही ठाउँमा चाहिँ यस्तो छ, अनि झन् अरूतिर कस्तो होला, सहरतिर काठमाडौँ तराईतिर के धरान इटरीतिर कस्तो होला त। मरे है। सोल्टीहरू सोल्टिनीहरू भात खाँदै हुनुहुँदो रहेछ। हाम्रो चाहिँ खानाहरू खाइसकेर यस्तो भइसक्यो। अब म चाहिँ यसलाई फेरि सफा गरिदिन्छु ल। यहाँ यो सफा गर्नुपर्ने छ मेरो काम। अनि आजको दिन चाहिँ हाम्रो यो छाउने हो। आजदेखि चाहिँ फेरि यहाँ काम सुरु हुनेछ। अनि किन खाना नखाएको, के भयो हेर। अनि आजको काम यति। मेरो चाहिँ खाजा पकाउने हो। अनि झाटको सुरसार भयो, यहाँ सरसल्लाह हुँदैछ।
छोटो छोटो
ब्लेड के पत्ताको और के छोटा ब्लेड
हजुर ले
ए
सर्ट भित्र
खतरा रहेछ त है। नयाँ तास्ता
आम त हो त्यो हो मिना काटेको
नाङ आमिङ पिताङ एमके ग्रा चाहिँ आन होला। ल ई के खमरी ई के बियारी ई के खमरी रेङ पितक मिन्चाको एमके 105 किन।
माले त टाढोमा हो
ई के ओकरेङ पी चदुम अनि एमके 100 साडी फिस पा चदुम एमके।
नाम त शर्मा त।
यहाँ बस, आज चाहिँ म यता पकाउनु लागेको यो घरभित्र। अब चाहिँ म दाउरा लिन हिँडेको, कस्तो के दाउरा लिन हिँडेको। दाउरा चाहिँ माथि घरमाथि राखेको छ। घाम लागेको कति दिन भइसक्यो, फुलहरू सुकेर उ त्यस्तो भइसक्यो। अनि म चाहिँ दाउरा लिनु हिँडेको, दाउरा लिएर चाट पकाएर अब खाजा पनि बसाइहाल्छु म। आज चाहिँ बन्दा कुहिसक्यो त्यहाँ। उफ, लामा लामा केश राशि, कति छिटो त्यति भइहाल्यो। झरना झरेसरी टेक्नोलोजिया सकिन लागिसक्यो। How fast, how fast भइगयो। दाउरा चाहिँ घर चाहिँ उता ल, अनि दाउरा चाहिँ यहाँ लिन आउनुपर्छ नि त हाम्रो चाहिँ। अब यस्ता लाने हो अब गएर चाहिँ पकाउँछु चाट। आलु खन्ने बेला भयो। अब चाहिँ झरना झरेसरी धानको बिउ, धानको बिउ यहाँ चाहिँ हाम्रो चाहिँ है धानको बिउ पातलै उम्रेको छ। गर्मी भयो कि गर्मी। फेरि भित्र यसभित्र आगो फुकेर खाजा बनाउनु छ। अब चाहिँ आगो फुक्नु छ होला यहाँ चाहिँ। यसमै पकाइदिउँ कि के हो। म चाहिँ अब पसल जान लागेको। आजको खाजा चाहिँ चिउरा र अनि सुँगुरको मासु भुटन हुन्छ। म चाहिँ पसल गएर चिउरा लिएर आउँछु है त। अब फेरि उकालो पो जानुपर्छ त पसल पनि हाम्रो। अबिलो थर्क्यो त उता पो हुँदो रहेछ। पसल जाने अनि चिउरा एक प्याकेट ल्याउँछु। अनि चाहिँ बिरो बिरो के फट्याङ्ग्रा खोजिहाल्नु भन्ज्याङ हो। फेरि यहाँ धान सुकाएको छु मैले चाहिँ आज। त्यहाँ चाहिँ धान सुकाएर अब सबैले काम सक्, आफ्नो चाहिँ कहिले जोत्ने होला। एक प्याकेट चिउरा दिनु न। कति पो हो चिउराको? ए 30 हो।
चाहिँ चिउरा नि बोकेर हिँडेँ। अब यहाँ बाटो मैले तरकारी नै बनाइसकेँ, पानी छिटायो क्या, पानी छिटायो सबैभन्दा धेरै लुगा छ के भित्र सिरक छ। चाहिँ जाँड बसाइसकेँ, धुवा छ एकदम धेरै, कति धेरै गर्मी हो क्या यहाँ पनि, नसक्ने गर्मी भएछ। पानी पनि पर्न कति ठुलो पानी पर्यो। अनि मैले खाजा पकाएँ अनि उता जाँड पकाइसकेँ है। अनि पानीभरि म चाहिँ बसेर यत्तिकै भिडियोहरू बनाएर बसिराखेँ, लुगाहरू भित्र हुलेर होइन। मैले त त्यो दिउँसो धान सुकाएको त यादै नभएको, यति ठुलो पानीमा सबै धान डुबेछ, बगाउनु बगाएछ, सबै पानीले बिचोक बनाएछ। अनि म चाहिँ हतार हतार गएर उठाएर ल्याएँ अनि दाइलाई देखाउनु ल्याएको क्या यहाँ महेश दाइलाई। अनि आधी धान चाहिँ मैले सरङमाथि नै लगाइसकेको छु, आधी चाहिँ यहाँ छ। तर पानी चुहेर कस्तो बिजोक भएको छ कि, अनि दिमागले नभेट्टाएर क्या। अनि दाइ चाहिँ रिसाउँदै हुनुहुन्छ क्या मलाई यहाँ, अनि दिमागले भेट्टाएन तेरो, दिमाग छैन भनेर रिसाउँदै हुनुहुन्छ। अब धान यो यसलाई पनि भित्रै लगेर सुका भन्दै हुनुहुन्छ दाइले चाहिँ मलाई। अनि यहाँ भित्र पनि सुकाउनु त सुकाएको छ है। अब खै हेरौँ आज आगोको रापले कतिको हुन्छ, आज रातभरिमा त उम्रिन्छ नै होला सायद। अन्त दाइले भित्र ले भन्दै हुनुहुन्छ। अब म चाहिँ यो बाहिरकोलाई नि भित्र नै ल्याउँछु, सबै भित्र ल्याएर राख्छु त के घाम अगेनामा, अगेनाको रापले आगोको रापले सरङमै लाउँछु यसलाई पनि। हेर्नु न सबै पानी चुहेर कस्तो भएको छ क्या यहाँ। दिनभरिको मेरो कामले गर्दा यस्तो भएको क्या, मलाई चाहिँ दिमागै नपुगेर नि होला क्या, छ्या के भएको भन्नु मेरो दिमागलाई, कस्तो बिजोक भयो। अब यो सुकेन भने त यो सबै धान उम्रिन्छ। एक मुरी छ होला धान पनि, एक मुरी नै होला सायद, त्यो ठुलो बोराको एक बोरा हो। सबै सखा बनाइदिएछु मैले पनि। यो कुरा फेरि
धनी ओर्ले कता तुङ त।
एमेङ नि ना एमरो का रुबु मुख बङ्गा न त नि।
कस्तो याद पनि नगरेको, मल त सबै बेहाल भएछ। अब म यसलाई पनि सुकाइदिन्छु, सरङमाथि नै लगाइदिन्छु सबै यसलाई पनि लगेर। अनि भोलि चाहिँ घाम नै लागोस्, घाम लागेन भने यति एक मुरी धान त खेरै जान्छ नि, एक मुरी पो छ त। अब के गर्ने के गर्ने है, म चाहिँ अब सुकाइदिन्छु यसलाई पनि, सरङमाथि नै म चाहिँ लान्छु, बाल्टीमा ओसार्दै माथि थुपार्दै गर्छु म चाहिँ। हेर्नु न कस्तो पानी चुहेर सबै डुबेछ क्या, आधी त बगाइदिएछ, आधी भन्दा नि एक पाती जति चाहिँ बगाइदिएछ, अनि अरू चाहिँ सबै पानीमा डुबेछ है। अब दिमागले नभेट्टाएपछि के गर्नु,